नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज चैत 31 गते के छ त बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा डेफिनेटली पनि चर्चा गर्नेछौँ। र के छ त अब आगामी दिनको रणनीतिहरू हामीले कस्तो बनाउनु पर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आज बजार झरेको छ भन्न सकियो, गिरावट देख्न सक्छौँ। आज बजारको सब इन्डेक्सलाई हेऱ्यो भने -8.62 अङ्कले झरेको छ, भत्किएको छ। कारोबार भने बढेको रहेछ है, 6 अर्ब 28 करोडको कारोबार बनेको छ। झरेको बजारमा कारोबार रकम बढ्नु भनेको राम्रो कुरो चाहिँ होइन, डेफिनेटली सेलिङ प्रेसर छ भन्ने कुरा बुझ्छौँ। ब्याङ्किङ सब इन्डेक्समा गिरावट, डेभलपमेन्टमा गिरावट, फाइनेन्समा गिरावट, होटलमा सामान्य वृद्धि, हाइड्रो पावर गिरावट, इन्भेस्टमेन्ट सामान्य 1% भन्दा माथि वृद्धि देखियो, ठिकै रहेछ। लाइफ इन्सुरेन्समा गिरावट, म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स, म्युचुअल फन्डमा वृद्धि, नन लाइफ वृद्धि, त्यहाँबाट गएर अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स ढलेको छ भन्न सकियो। बिहानीको सुरुवात सामान्य नै थियो होइन, 2673बाट बजार खुलेको थियो, तर बजारले सेलिङ प्रेसर, देशभरि सेलिङ प्रेसर थाम्न सकेन र बजार आएर 2600 होइन 62.08मा आएर बन्द भएको छ। 88वटा कम्पनी एडभान्समा रहन सकियो भन्न सकियो डेफिनेटली पनि। त्यहाँबाट गएर चाहिँ डिक्लाइनमा चाहिँ तपाईँको लगभग 157वटा कम्पनी र एउटा कम्पनी चाहिँ अनचेन्ज देख्न सक्छौँ डेफिनेटली पनि। भनेपछि के छ त है, टप गेनरमा GFF एउटा यो डिभेन्चर देखियो है, ल त्यहाँबाट गएर अर्को NMIC तपाईँको डेफिनेटली पनि एउटा सर्किट लेभलको काम गरिरहेको छ। आइपिओमा आइसकेपछि तपाईँको दोस्रो बजारमा कारोबार भइसकेपछि त्यहाँबाट गएर क्रिस्टको पनि त्यस्तै छ माहौल। टिभिसिएल, त्यहाँबाट गएर NIMBSTF एउटा चाहिँ यो स्टेबल फन्ड देखियो। टप लुजरमा त्यहाँबाट गएर चाहिँ रिफ्रेस भएको छैन, भनेपछि 157वटा चाहिँ डेफिनेटली डिक्लाइन भएको छ। टप लुजिङमा को कुन छ अन्त WNLB, BHL, Sindhu, GMLI है, यिनीहरू चाहिँ नेगेटिभ टर्नओभरमा, नेगेटिभ टप लुजरमा देखिएको अवस्थामा टप टर्नओभर CSDC, NRN, RS, R रादी के अरे रादी, त्यहाँबाट गएर HRL र NABBC देख्छौँ भने टप भोल्युम भनेको रादी, HIDCL अनि KEF, NGPL र HIDCL देखिरहेछ। भनेपछि 332वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भयो भनेर हामीले बुझ्न सक्यो आजको दिनमा। के छ त अब टेक्निकल टुलबाट हेर्ने कोसिस गर्छौँ, टेक्निकल टुललाई लगाएर हेर्ने कोसिस गर्छौँ। के छ त कस्तो रणनीति बनाउने भन्ने कुरो महत्त्वपूर्ण भूमिका भएको छ। अहिलेको अवस्थामा बजारको माहौल हेर्ने हो भने एकदमै नेगेटिभमय नै देख्छौँ है, डेफिनेटली पनि पोजिटिभ हुन पनि आधारहरू अलिकति कम हुँदै गएको जस्तो लागिरहेको छ। जुन एउटा लय थियो बजारको त्यो चाहिँ लुज गरेको छ है, त्यो चाहिँ हामीले देख्न सेन्टिमेन्ट लुज गरेको छ। एउटा चाहिँ जुन एउटा चाहिँ एकुमुलेसन लिन पर्ने हो बजारले राम्रो, त्यो लिन सकेन है। एक प्रकारले हायर हाईको डो थ्योरीको नियमअनुसार यसरी क्या है, एकचोटि हाई गएपछि फेरि लोवर हाई, त्यहाँबाट फेरि एकचोटि हायर हाई गर्दै तल्लो राउन्डमा फेरि हायर हाई, जस्तो यहाँ भएको थियो नि, यस्तो टाइपको भाइब चाहिँ बजारले क्याच गर्न सकिरहेको छैन है। यहाँबाट फेरि लोवर लोको श्रृङ्खला भयो, अब यो लोवर हाई हुने हो, फेरि अर्को लोवर लो बनाउने यतातिर आउने हो कि भन्ने सङ्केत जनायो है। त्यहाँबाट फेरि माइनर पुल ब्याक हुने, फेरि तपाईँको तल्लो रेन्जमा आउने, यो 2450को रेन्जमा आउने, फेरि माइनर पुल ब्याक हुँदै यसरी तलतिर आउन खोजेको हो कि अनि एक ठाउँबाट चाहिँ एकुमुलेसन लिएर बुम हुन खोजेको हुनसक्छ जस्तो देखिएको छ। र तर मलाई चाहिँ के लागिरहेछ भनेपछि यस्तो हुने सम्भावना पनि छ, नभएको होइन, तर बजार चाहिँ साइडवेज जान पर्ने हो यो रेन्जबाट जस्तो लागिरहेछ, किनकि भोलाटिलिटी घटेको छ जस्तो देखिन्छ एक हिसाबले है। अब सेलिङ भोलाटिलिटी बढ्यो त छुट्टै कुरा भयो, तर एउटा बाइङ भोलाटिलिटी सकिएर तपाईँको चाहिँ अब यो एरियातिर चाहिँ एकुमुलेसन यसरी लिनुपर्ने हो, पाइपलाइन गतिमा यसरी यो एरियातिर चाहिँ बस्नुपर्ने, यसरी भोलाटाइल भएर अनि बुम हुनपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ है। तर बजार चाहिँ अलिकति यो मिडल ब्यान्डमाथि चाहिँ बस्न सकेन क्या, त्यो चाहिँ नराम्रो पक्ष। अब मिडल ब्यान्ड सँगसँगै घुइँड्छ कि हेर्दै जाउँ है, मिडल ब्यान्ड सँगसँगै साइडवेज हुन्छ कि let's see. Middle ब्यान्डमा भन्दा माथि बसेर चाहिँ साइडवेज बनिदिएको भए अझै बेटर हुन्थ्यो, यो चाहिँ देखिएको पनि छैन अहिलेको अवस्थामा है। अलि श्रृङ्खला लोवर लोको भएको छ, राम्रो पक्ष भएन डेफिनेटली पनि होइन। र अब बजारले कस्तो बिहेभ देखाउँछ, यही ट्रेन्ड लाइनमा माथितिर जाने हो कि यो ट्रेन्ड लाइन भोलि ब्रेक गरेर तल्लो रेन्जमा आउने हो, त्यो पनि हेर्नै बाँकी छ डेफिनेटली पनि होइन। र बजारको सङ्केत डेली टाइम फ्रेममा चाहिँ खासै पोजिटिभ चाहिँ देखिएको चाहिँ छैन है, यो कुरा चाहिँ हामीले भन्नै पर्छ, सत्य कुरा हो, ठिक छ। अब यो रेन्जतिर साइडवेज खेल्ने हो कि होइन त्यो पनि हेर्नै बाँकी छ। बजार चाहिँ साइडवेज भन्दा नि तल्लो रेन्ज नजाला भन्न सकिन्न है, यसपालिको माहौल हेर्दाखेरि हेर्दै जाउँ है, ठिक छ। डेफिनेटली पनि अब यसलाई चाहिँ हामीले विकली टाइम फ्रेममा हेरौँ, आवरलीमा होइन विकलीमा चाहिँ हेरौँ के छ त। विकली टाइम फ्रेममा पनि तपाईँको चाहिँ लो प्राइस रिजेक्सन त भयो है, एक अर्को हप्ता भ्यालिड पनि गरायो, लो प्राइस रिजेक्सनलाई पोजिटिभ नोटले भ्यालिड पनि गरायो, पुस हानेर हरियो। तर तेस्रो हप्ता आइपुग्दा चाहिँ तपाईँको सेन्टिमेन्ट फेरि अलिकति थोरै नेगेटिभतिर झुकाव भएको र आजको अहिलेको यो हप्ताको भरि सुरु भएको छ इन्डिसेसिभ डोजी क्यान्डल फर्मेसन हामी देख्न सक्छौँ।
है। डेफिनेटली पनि बजारको अब अरू इन्डिकेटर एमएसिडी हेऱ्यो भने विकलीमा नेगेटिभ छ, एडिएक्स पनि नेगेटिभ छ, तपाईँको ओभरअल्ली आरएसआई पनि नेगेटिभ देखियो। त्यहाँबाट अब डेली टाइम फ्रेममा पनि एमएसिडी सामान्य पोजिटिभ छ है, एडिएक्स पूर्ण रूपमा चाहिँ यो 25 भन्दा तलतिर जान्छ, साइडवेजलाई प्राथमिकता देखाउँछ, साइडवेज र सामान्य गिरावटलाई। आरएसआई तपाईँको 45 को एउटा चाहिँ रेन्जमा छ, यो चाहिँ नन ट्रेन्डिङ जोन भन्छ, यस्तो जोनमा छ भनेपछि ओभरअल्ली पनि बजार चाहिँ त्यति धेरै पोजिटिभ छैन है डेली टाइम फ्रेममा नि भन्ने चाहिँ देखिरहेको छ। भनेपछि इएमए भन्दा तल देखियो, सुपर ट्रेन्डले स्टिल बाई सिग्नल दिएको छैन, 2735 भन्दा माथि बुम भएर आउँछ, यो रेजिस्टेन्सभन्दा माथि जान्छ, हाई बनाउँछ भने मात्रै हामीले नयाँ प्लान चाहिँ बनाउन सक्छौँ है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। के भन्न खोजेको भन्दाखेरि चाहिँ यो लाइन है, यो यसको योभन्दा हाई ब्रेक जबसम्म गर्दैन तबसम्म हामीले इन्ट्री प्लान अहिलेको सिनारीमा बनाउनु हुँदैन है। ठिक छ, भोलिको दिनलाई चाहिँ यसलाई ब्रेक गरेर माथि जान्छ, यसरी पुस हानेर यहाँ छ, अब यसरी पुस हानेर यहाँ जान्छ भने यो माथि ब्रेक गर्छ भने अनि हामीले यहाँ माथि चाहिँ इन्ट्री प्लान बनाएर अनि माथितिरको यात्राको लागि हामी हिँड्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ है। नत्र भने अहिलेको लागि चाहिँ इम्पोसिबल छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो एउटा प्रतिरोध जस्तै रेजिस्टेन्स जसरी हामीले सोच्नु पऱ्यो है। ठिक छ, यो चाहिँ हाम्रो रेजिस्टेन्स हो है। 2732 पहिलो रेजिस्टेन्स, अर्को रहेको 2900 लगभग 29को चाहिँ एउटा अर्को हाम्रो प्रतिरोध र सपोर्ट भनेको चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि यो एउटा मेजर सपोर्टै हो है, पटक पटक यहीँबाट रियाक्ट भएको छ। अर्को सपोर्ट भनेको त यो जोनमा छँदैछ, यो रेन्जमा छँदैछ होइन। र अब यो सपोर्ट र तपाईँको चाहिँ माथिको रेजिस्टेन्समा चाहिँ यो बिचमा चाहिँ अब साइडवेज खेल्दै बस्ने हो कि यो रेन्जतिर चाहिँ है, यो चाहिँ हाम्रो चाहिँ साइडवेज जोन बन्ने हो कि है। यही साइडवेज खेल्दै बजारलाई अलिकति राम्रो हुन सक्थ्यो। अब वैशाखको यो चैत मसान्त पनि अब लगभग सकियो भनौँ, आजबाट टुङ्गियो भनौँ, अब यो रेन्जतिरै साइडवेज खेलेर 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 बुम हुने हो कि त्यो त हेर्नै बाँकी छ है। बजारले कस्तो भाइब देखाउँछ, एक प्रकारको म्युचुअल फन्ड तपाईँको अपरेटरहरूको भन्न सकियो अथवा थुप्रै इन्स्टिच्युटहरूको चाहिँ लगानीहरू चाहिँ सेयर बजारमा भित्रिसकेको हुँदाखेरि एट the and बजारले चाहिँ एउटा स्विच मुभ ल्याउन पर्ने हो जस्तो मलाई लाग्छ है, मेरो पोइन्ट अफ भ्यूमा त्यस्तो लाग्छ। अब त्यो हिसाबले हेर्दै जाउँ, त्यो प्ले गर्छ कि गर्दैन है। लगानी भित्रिसकेको छ, बजारको सेन्टिमेन्ट बिग्रियो, तर एट the and स्क्रिप्टहरू चाहिँ बन्न पर्ने बाध्यता हुनुपर्छ भन्न खोजेको कुरा बुझ्नुभयो। ठिक छ, भनेपछि के छ त एक दुईवटा स्क्रिप्टको बारेमा पनि चर्चा गरौँ। त्योभन्दा अगाडि लङ भिजन इन्डिकेटरले नेप्सेलाई के भनिरहेको छ त भन्दाखेरि तत्काल सङ्केत केही पनि छैन, तर सकारात्मक के छ, यो कन्भर्जन लाइन र बेस लाइनको चाहिँ निकट डिस्टेन्स भएको चाहिँ छ। यो माथिबाट यसरी तलतिर आएर खोज्दैछ खोज्दैछ, यो पनि तलतिर यसरी क्रस हुने बित्तिकै एउटा इन्ट्री प्लान हुन्छ, एउटा मुभ भए नै आउँछ बजारको भन्ने कुरा हामीले एक्सपेक्टेसन गर्छौँ। किनकि विगतमा जब जब यो कन्भर्जन लाइनले क्रस हानेको छ तब तब ठुल्ठुलो मुभ आएको छ है। जब जब क्रस हानेको छ तब तब यहाँ पनि क्रस हान्दाखेरि डेफिनेटली पनि एउटा मुभ आयो। हो त्यस्तै क्रस हान्दाखेरि यो निलो लाइनले क्रस हान्दाखेरि रातोलाई तलबाट चाहिँ एउटा मुभ आएको छ, स्टिल पनि नन ट्रेन्डिङमा छ, तर बिस्तारै सकारात्मक बन्दैछ भन्ने देखाइरहेछ। ठिकै छ, ठिकै छ, यसलाई हेर्दैछौँ कस्तो भाइब्स देखाउँछ। तर क्लाउडको फर्मेसन भने पूर्ण रूपमा नेगेटिभ छ है, गिरावटवाला क्लाउड छ, त्यही भएर स्टिल आशावादी चाहिँ हुने आधारहरू चाहिँ स्टिल बनेको छैन, यो चाहिँ हामीले बुझ्नै पर्छ। भनेपछि के छ त डिएमआई इन्डिकेटरमा है डेफिनेटली पनि यो जुन हाम्रो माइनस डिआई हो, सेतो लाइन मासतिर चाहिँ राम्रो होइन, सेतो लाइन जहिले तलतिर हुनुपर्छ है। मैले माइनस डिआई बनाएको छु, प्लस डिआई यो हरियो लाइन तलतिर छ, मासतिर हुनुपर्ने, यसरी यहाँतिर बास्तरी तलतिर चाहिँ राम्रो भएन। एडिएक्स र एडिएक्स 19 र 16 छ, एकदमै नराम्रो, डेफिनेटली पनि डेली टाइम फ्रेममा राम्रो चाहिँ देखिया छैन है। टेक्निकल्ली नेप्सेको माहौल चाहिँ राम्रो छैन, साइडवेज अथवा गिरावटलाई नै प्राथमिकता दिन्छ जस्तो जताबाट हेर्दा पनि त्यस्तै देखिरहेछ। भनेपछि टप गेनिङमा हेर्दाखेरि के छ त भन्दाखेरि क्रिस टिभिसिएलको अवस्था के छ त हेरौँ है त। सरस्वती टिभिसिएललाई निहालौँ है, के भयो, ठिक छ, टिभिसिएललाई सरस्वती टेक्निकल्ली हेर्ने कोसिस गरौँ, ठिकै छ। सरस्वती हेर्ने भए के छ त अहिलेको सिनारीमा, ठिक छ, टिभिसिएललाई सरस्वती हेरौँ है, ठिक छ, के भयो ल, टिभिसिएलले चाहिँ टेक्निकल्ली राम्रो देखियो है। एकुमुलेसन चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्दैन है, मैले यसको जसम्म हेरेसम्म यसको एकुमुलेसन त्यस्तो मेजर एकुमुलेसन छैन। रेजिस्टेन्ससम्मको मुभ हुनसक्छ, मासतिर परेको साथले चाहिँ एक्जिट प्लान बनाउँदा हुन्छ, यो मासतिर रेन्जतिर परेको साथीहरूले चाहिँ एक्जिट प्लान बनाउँदा हुन्छ यो पुल ब्याक आउँदाखेरि जस्तो लाग्छ है। त्यही भएर म चाहिँ ठुलो एक्सपेक्टेसन छैन, 590सम्मको मुभ जान्छ होला, त्यस फेरि तलतिर यात्रा हुनसक्छ है। त्यही भएर चाहिँ अलिकति प्रि प्लान हुनु होला, त्यस्तो ठुलो भनौँ न ठुलो एकुमुलेसन छैन है, त्यस्तो ठुलो चाहिँ यसको चाहिँ पावरफुल एकुमुलेट छैन। कम्पनीको फन्डामेन्टल पनि त्यस्तो धेरै आकर्षक छ जस्तो मलाई लाग्दैन, माइनसमै छ है, माइनस इपिएस छ, तपाईँको 26 लाख युनिट कित्ता छ, यो प्राइस नै सस्तोमा भयो भनेर लगानीकर्ताले एकुमुलेसन गरेको जस्तो मलाई लाग्छ सामान्य रूपमा। तर कुनै पनि ठुलो इन्स्टिच्युटहरूको चाहिँ त्यस तपाईँको चाहिँ यसमा संलग्न छ जस्तो मलाई लाग्दैन। तर बजारको अवस्था हेरेर मात्रै यसलाई चाहिँ ट्रेड लिनु होला। टुप्पोमा परेको साथले चाहिँ एकचोटि चाहिँ भनौँ न एक्जिट लिने अपर्च्युनिटी मिल्छ कि जस्तो मलाई चाहिँ टिभीसिएलमा लागिरहेको छ है, ठिक छ है। अहिलेको सिनारीमा ठिकै छ है। के भयो यो? ल टिभीसिएलको कुरा गर्दाखेरि त्यही नै छ डेफिनेटली पनि। अर्को कुन छ त? अर्को एउटा हेरौँ है, ठिक छ। अर्को रहेको छ टप लुजिङमा रहेको छ सिन्धुको कुरा गर्दाखेरि सिन्धुलाई चाहिँ मैले पहिल्यै एक्जिट भनिसकेको छु है, भनेको एक हप्ता भयो, ठिक छ। मेरो लागि चाहिँ एक्जिटै छ डेफिनेटली पनि, अहिले पनि मैले एक्जिटै भनिरहेको छु, ठिक छ। टेक्निकली सामान्य पोजिटिभ सामान्य नेगेटिभ सबै इन्डिसेसिभ छ, एउटा पोजिटिभ देखाउँछ एउटा नेगेटिभ देखाउँछ। खासै यसमा टेक्निकल हेर्दाखेरि अलिकति कन्फ्युजिङ हुने भएको हिसाबले चाहिँ यस्तो ट्रेडबाट चाहिँ अलिकति बच्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले एक्जिट भनिरहेको छु है, डेफिनेटली पनि है एक्जिटै उत्तम होला जस्तो लागिरहेछ है। डेफिनेटली पनि यसबाट निस्किँदा अलिकति राम्रो माहौल बन्ला कि जस्तो लाग्छ है। कसैले चाहिँ टुप्पोतिर पर्नु भएको छ, 1200 समथिङतिर पर्नु भएको छ नि, हिजो पनि एक्जिट थियो आज पनि एक्जिट छ, एक्जिटै बेटर अप्सन हुनसक्छ। टेक्निकल्ली पनि तपाईँको भोलि दिन 1019 भन्दा तल जान्छ नेगेटिभ सुपर ट्रेन्डले अलिकति नेगेटिभ देखाउँछ, झन् तलतिरको अवस्था हुनसक्छ। 1019 यसको चाहिँ मेजर सपोर्ट छ, 1019सम्म किन्न सक्ने छ भने कुर्नु, नत्र भने पूर्ण रूपमा एक्जिट लिँदा नै बेटर हुन्छ जस्तो लाग्छ। ट्रेन्ड चेन्ज रिभर्सल हुन्छ, सुपर ट्रेन्डले नेगेटिभ भाइब्स देखाउँछ क्या, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ओभरअल्ली ठिकै छ, बजार घटेको छ, नातिनु होला है। मोस्ट अफ the साथीहरू क्यासमै हुनुहुन्छ होला, बजार म्यासिभली झरेको बेलामा एक्जिट लिनु भइसक्नु भयो होला, स्क्रिप्ट अनुसार एक्जिट लिँदा बेटर हुने जस्तो सम्भावना बनेको छ। यो झर्दाखेरि नै एक्जिट लिनु भइसक्यो होला धेरै साथीहरू, क्यासमा हुनुहुन्छ स्टिल क्यासमै बस्नु होला, हतार छैन किन्नको लागि भन्न चाहन्छु। के छ त आजलाई यति भन्न चाहन्छु। जो तपाईँबाट हेर्दै हुनुहुन्छ सपोर्टिभ भएर आउनु भएको छ, thank you so much. Like गर्दै अघि बढ्नु होला, निरन्तर हामी लाइभ र तपाईँको चाहिँ भिडियो अपडेट लिएर आइ नै हाल्छौँ। यति भन्दै सबैलाई बिदा माग्न चाहन्छु है। अब ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु होइन, तपाईँहरूको जिन्दगी खुसियालमय बितोस् भन्न चाहन्छु, त्यही त हो नि होइन र। हामीसँग जोडिरहनु होला, हाम्रो एनालाइसिसहरू हेरिरहनु होला भन्न चाहन्छु। यति भन्दै हजुर सब बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.